सत्ता गठबन्धन दलहरू प्रदेश सरकारको भागबण्डामा सहमति नजिक। एमालेलाई 3, माओवादी केन्द्रलाई 2 तथा जसपा र नागरिक उन्मुक्ति पार्टीलाई 1-1 प्रदेश सरकारको नेतृत्व दिने तयारी। नेपालमा विद्युत निर्यात गर्ने अनुमति नवीकरण गर्न भारतको आनाकानी, हिउँदयाममा लोड सेडिङको जोखिम। नेपाल समाजवादी पार्टी विभाजनपछि डाक्टर बाबुराम भट्टराईको राजनीतिक भविष्यलाई लिएर विभिन्न टीका टिप्पणी, वैकल्पिक शक्ति बनाउने योजनामा आशंका कायमै। अमेरिकामा लाखौं नागरिक चिनिया ह्याकिङको षड्यन्त्रमा फसेको संघीय अनुसन्धान ब्युरोको ठहर, ह्याकरको सञ्जाल पत्ता लगाउनेलाई $1 करोड पुरस्कारको घोषणा। र T20 सिरिजको दोस्रो म्याचमा आज नेपाल र आयरल्यान्ड ए भिड्दै, घरेलु टोली दोस्रो जितको लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनका दलहरू प्रदेश सरकार भागबण्डामा सहमति नजिक पुगेका छन्। एमाले कोशी, गण्डकी र कर्णाली, माओवादीले बागमती र लुम्बिनी, जसपाले मधेस तथा नागरिक उन्मुक्तिले सुदूरपश्चिमको मुख्यमन्त्री पाउने लगभग निश्चित भएको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो भएको अनौपचारिक छलफलमा प्रदेशको भागबण्डा आजसम्म टुङ्ग्याउने सहमति भएको हो। माओवादीको बागमती प्रदेश केन्द्रीय सदस्यहरूको बैठकमा सहभागी भएका प्रधानमन्त्री दाहालले आज बेलुकासम्म प्रदेश सरकारको नेतृत्व टुङ्ग्याइने बताउनु भएको थियो। तीन नेताबीच भएको छलफलमा कोशीमा पहिलो चरणमा एमाले, दोस्रो चरणमा माओवादी, मधेसमा जनता समाजवादी पार्टी नेतृत्वको सरकार निरन्तरता र 2 वर्षपछि एमाले, बागमतीमा माओवादीकै निरन्तरता र त्यसपछि एमाले लिने गरी सहमति नजिक पुगेका छन्। यस्तै गण्डकी र लुम्बिनीमा पहिलो एमाले, पहिले माओवादी, त्यसपछि एमालेको मुख्यमन्त्री हुने गरी सहमतिको तयारी भइरहेको छ। कर्णालीमा माओवादीको नेतृत्व परिवर्तन गरी एमाले र सुदूरपश्चिममा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने गरी गृहकार्य भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले मधेस र बागमतीमा आफ्नो पार्टीलाई केही समय मुख्यमन्त्री दिनुपर्ने दावी गर्नुभएको छ। एकीकृत समाजवादी मधेसमा निर्णायक छ भने बागमतीमा हाम्रो नेपाली पार्टी सरकार गठनमा निर्णायक देखिएको छ। कर्णालीमा एमालेलाई नेतृत्व दिने बारे दाहाल सकारात्मक भए पनि माओवादीभित्र विवाद छ। हाल कर्णालीमा माओवादीका राजकुमार शर्माको नेतृत्व सरकार भएकोले अझै कम्तीमा एक वर्ष यही नेतृत्व हुनुपर्नेमा माओवादीका केही नेताहरूको भनाइ छ। दाहाल निकट स्रोतका अनुसार तीन नेताबीच सैद्धान्तिक सहमति भए पनि गठबन्धनको बैठकले आजसम्म टुङ्ग्याउने तयारी गरेको छ। स्रोतले भन्यो, प्रदेशको नेतृत्वमा करिब सहमति जुटेको छ। बागमती र गण्डकीमा गठबन्धनको स्पष्ट बहुमत नभएकोले अन्य पार्टीको समर्थन जुटाएर बहुमतका लागि गृह कार्य भइरहेको छ। कोशीमा गत वर्ष एमाले नेतृत्वको सरकार विस्थापित गरी काङ्ग्रेस नेतृत्वको सरकार बनेको थियो। नयाँ समीकरण बनेसँगै त्यहाँ एमाले दावी गरेको छ।
सुक्खायाममा नेपाललाई अपुग विद्युत आयातका लागि भारतले अनुमति नवीकरण नगरिदिँदा लोडसेडिङको जोखिम बढेको छ। भारतको प्रतिस्पर्धी बजारबाट विद्युत आयात गर्ने अनुमति नेपालले हरेक वर्ष नवीकरण गर्दै आएको छ, तर यो पालि 3 महिनादेखि ताकेता गर्दा पनि भारतले नवीकरण गरेको छैन। इन्डियन इनर्जी बजारमा प्रतिस्पर्धा गर्दै नेपालले बिजुली खरिद गर्दै आएको छ। जसअनुसार खरिद गर्ने अघिल्लो दिन नै मूल्य र परिमाण सहित बिडिङ गर्नुपर्छ। यो बजारमा भाग लिन 2078 वैशाखमा नेपालले अनुमति पाएको हो। 5 वर्षको यो अनुमति हरेक वर्ष नवीकरण गर्नुपर्ने शर्त छ। गत वर्ष नवीकरण गरिएको म्याद 18 चैतमा सकिँदैछ, तर अब 6 दिन मात्रै बाँकी रहँदा पनि नवीकरण नभएकाले नेपाल विद्युत प्राधिकरण समेत दबावमा परेको छ। 3 महिना अघि नै नवीकरणका लागि पत्र पठाए पनि हालसम्म भारतले जवाफ नपठाएको प्राधिकरणका प्रवक्ता चन्द कुमार घोषले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, अहिलेसम्म नवीकरण भएको सूचना प्राप्त भएको छैन, हामी पर्खाइमा छौँ। भारतले नवीकरण गरिदिएन भने स्वदेशमा उत्पादित बिजुलीमै निर्भर हुनुपर्नेछ, जसले आन्तरिक माग धान्न सक्ने अवस्था छैन। नेपालले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत 650 मेगावाटसम्म विद्युत आयात वा निर्यात गर्न सक्छ। सुक्खायाममा भारतबाट अधिकतम 450 मेगावाट विद्युत आयात गर्छ भने वर्षामा नेपालले भारततर्फ विद्युत निर्यात गर्दै आएको छ। प्राधिकरणका अनुसार अबको करिब 2 महिना कुल माग करिब 2000 मेगावाट पुग्नेछ, जबकि आन्तरिक उत्पादन क्षमता भने 1400 मेगावाट हाराहारीमा मात्रै छ।
सर्वोच्च अदालतले एक महिनाभित्र सिफारिस समिति गठन गरी लामो समयदेखि रिक्त सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढाउन आदेश गरेको 2 साता लागिसक्यो। जानकारहरू भन्छन्, त्यसका लागि सर्वोच्च अदालतले 8 वर्ष अघि गरेको आदेश अनुसार पहिला बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक पारित हुनु जरुरी छ। तर विधेयकबारे छलफल गर्ने थलो संसद बन्द छ भने सरकार यसबारे मौन छ। उल्टै नयाँ सत्ता समीकरणसँगै शान्ति प्रक्रियासँगै कानून समितिमा अड्किएको विधेयकलाई प्रतिनिधि सभाबाट पारित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दौडधुप समेत एकाएक रोकिएको छ। फागुन 21 देखि काङ्ग्रेससँगको गठबन्धन छाडेका प्रधानमन्त्री दाहालले बितेका 21 दिनमा प्रतिनिधि सभाबाट विश्वासको मत लिनेदेखि मन्त्री परिषद विस्तारका काम गरे पनि विधेयकलाई अघि बढाउने तत्परता देखाइरहनु भएको छैन। अर्कोतर्फ सत्ताबाट प्रतिपक्षमा पुगेको काङ्ग्रेसले सहकारी ठगी आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धान प्रभावित नहोस् भन्दै संसदीय समिति गठनको माग राख्दै संसदको काम कारवाही प्रभावित पार्दै आइरहेको छ। संसदीय समिति गठनमा सत्तापक्ष तयार नभए काङ्ग्रेसले आगामी बैठकबाट संसदको कार्यसूची अघि बढ्न नदिने योजना बनाएको छ। सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका संघको 148औं महासभामा भाग लिन चैत 8मा स्विजरल्याण्ड गएका कारण संसदको आगामी बैठक चैत 18मा बस्दैछ। बजेट अधिवेशन सन्निकट आइरहेकाले वैशाखको पहिलो सातासम्म मात्रै चालु हिउँदे अधिवेशन चल्ने सम्भावना छ। यसबीचमा काङ्ग्रेसले उठाएको संसदीय समिति गठनको मागले संसद बन्द बन्नेमा विधेयक यसै अधिवेशनबाट पारित हुने सम्भावना न्यून छ। अर्कोतर्फ टीआरसी विधेयकलाई काङ्ग्रेसले हिजोकै दिनमा जस्तो सहयोगको वातावरण बनाउन चाहेको छैन। काङ्ग्रेसका एक पदाधिकारीले एमालेसँग समीकरणमा जाँदा नै दाहालले टीआरसी विधेयकलाई कारण देखाउने गरेकाले विधेयकमा काङ्ग्रेसले कहाँनिर अप्ठ्यारो पार्न खोजेको हो भन्ने जवाफ आफूहरूले खोजिरहेको बताए। गठबन्धन भत्किन नदिन अन्तिम कसरतका लागि फागुन 21 को बिहान प्रमुख सचेतक रमेश लेखकका साथ गएका नेता कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री दाहाललाई गठबन्धन परिवर्तन गर्दा शान्ति प्रक्रियाको विषयलाई पनि सोच्नुहोस् भनेर सांकेतिक रूपमा चेतावनी समेत दिनुभएको थियो। त्यसपछि प्रधानमन्त्री दाहालले काङ्ग्रेस नेताहरूसँग यस विषयमा छलफल गर्नुभएको छैन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न परिपत्र गरेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था संविधानमा नै व्यवस्था भए बमोजिम मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको हो। निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन लगायतका विषयमा कानुनी एवं नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने विषयमा चैत 7 गते बसेको मन्त्रीस्तरीय बैठकले निर्णय गरेको थियो। सार्वजनिक विद्यालयले माध्यमिक तहसम्म विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई कार्यान्वयन गर्न पनि पत्राचार गरेको छ। यस्तै निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तथा कक्षा 12 सम्मका 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10% र 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था पनि कार्यान्वयन गर्न मन्त्रालयले आग्रह गरेको छ। प्रक्रिया पूरा गरी नियमअनुसार प्रदान गरिने छात्रवृत्ति र विशेष व्यवस्था तथा अवसर प्राप्त गर्ने बालबालिकाको पहिचान, छनौट तथा वितरणको व्यवस्थापन र अनुगमन गर्ने गराउने व्यवस्था गर्न मन्त्रालयले सबै स्थानीय तहमा परिपत्र गरेको हो।
मुलुकमा रहेका कुल 66,60,841 परिवार 8.5 लाख परिवार भाडाको घरमा बस्दै आएका छन्। 57,28,586 परिवारको मात्र आफ्नै घर छ। 8,50,562 भने भाडाको घरमा बस्दै आएको गत साता राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आवासीय घर र घरायसी सुविधा सम्बन्धी विश्लेषणले देखाएको हो। राष्ट्रिय जनगणना 2078बाट प्राप्त तथ्याङ्कको आधारमा गरिएको विश्लेषणमा 36,809 परिवार संस्थागत घरमा र बाँकी 44,884 परिवार अन्य घरमा बस्दै आएको उल्लेख छ। पछिल्ला वर्षहरूमा परिवार सङ्ख्या बढ्दै गएको पनि आफ्नै स्वामित्वको घर रहेको सङ्ख्या भने निरन्तर घटिरहेको र भाडामा बस्ने बढिरहेको देखिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल समाजवादी पार्टीको विभाजनसँगै डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रालाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। वैकल्पिक शक्तिको निर्माण गर्ने भन्दै माओवादी केन्द्र परित्याग गरेका भट्टराईले नयाँ शक्ति हुँदै विभिन्न दलसँग एकता र विभाजन दुवैको सामना गरेका छन्। संविधान जारी भएपछि बदलिँदो परिस्थितिमा सबल समाजवादी शक्ति बनाउने योजनामा रहेका भट्टराईलाई राजनीतिक सफलता भने मिलेको छैन। पार्टीमा भएको पछिल्लो विभाजनपछि राजनीतिमा भट्टराई एक्लिँदै गएको टिप्पणी समेत भएको छ। यस्तो अवस्थामा भट्टराईको राजनीतिक भविष्य के हुन्छ भन्ने प्रश्न र जिज्ञासा सतहमा आएका छन्।
नेपाली राजनीतिमा पार्टी परित्याग र विभाजनको श्रृङ्खलामा रुमुलिएका नेताहरूका लागि एउटा यक्ष प्रश्न, आखिर राजनीति किन र कसका लागि? राजनीतिमा अब्बल नेताका रूपमा छवि बनाएका कतिपय नेताहरूका लागि पार्टी परित्याग र विभाजन एउटा नियति हो कि बाध्यता भन्ने सवाल सतहमा छ। पछिल्लो समय नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रासँग पनि यस्तै अनेकौं प्रश्नहरू तेर्सिएका छन्। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा दलभित्र सहमति हुन नसकिरहेका बेला नेता महेन्द्र राय यादव सहितका केही नेताले चार बुँदे सहमति गर्दै माओवादीसँग एकताको बाटो रोजेपछि भट्टराईको आगामी यात्राप्रति चासो प्रकट भएको हो। एकता संयोजन समितिले एकतालाई मूर्त रूप दिन नसकेका बेला यादव पक्षधरले किन एकलौटी रूपमा माओवादीसँग एकताको सहमति गरेको हो भन्ने प्रश्न उब्जिएको छ। यादव पक्षधरले भने नेता भट्टराई पक्षधरको बेइमानीका कारण माओवादीसँगको एकतालाई स्वाभाविक ठानेको छ। भट्टराईसँगको करिब 3 दशक लामो राजनीतिक सहकार्य तोड्दै माओवादीसँग एकतामा उभिएका यादव पक्षका नेता गंगा नारायण श्रेष्ठ पार्टी विभाजनबारे भन्छन्।
मङ्सिर 6 गते बसेको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले दिएको म्यान्डेट अनुसार नेकपा माओवादी केन्द्रसँग पार्टी एकता संयोजन समिति बैठक बसेर 3 गते अस्ति निर्णय गरेका हौं र त्यो निर्णय नमान्ने उहाँहरू हो कि हामी हो? उहाँहरूले केन्द्रीय समितिले गरेको निर्णयलाई उल्टाउने, केन्द्रीय समितिले गरेको निर्णयलाई मान्दिन भनेर भन्ने केन्द्रीय कार्यकारिणी समितिको अधिकार रहन्छ। केन्द्रीय कार्यकारिणी समिति ठुलो कि केन्द्रीय समिति ठुलो?
पार्टी विभाजन भएपछि भट्टराईले नेसपालाई अग्रगामी वैकल्पिक शक्तिको रूपमा उभ्याउने बताएका छन्। लोकतन्त्रमा आधारित समाजवाद, समाजवाद उन्मुख स्वतन्त्र र उन्नत अर्थतन्त्र मुद्दा सहित वैकल्पिक शक्ति निर्माणमा जोड दिएका भट्टराई पार्टी विभाजन हुनुलाई कतिपय नेताहरूको अवसरवादको रूपमा टिप्पणी गर्छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा गरिएको चार बुँदे सहमतिलाई कलाविहीन नाटकको संज्ञा दिँदै भट्टराईले भने,
मेरो नेतृत्वमा वार्ता टोली छ। अब मलाई थाहा नदिइकन म यहीँ काठमाडौँमै छु, मलाई थाहै छैन उहाँले दुई तीनजना साथीहरूले चाहिँ राख्नुभएछ र पार्टीगत रूपमै हस्ताक्षर गर्न मिल्छ। उहाँले व्यक्ति प्रवेश गरेको भए आपत्ति थिएन, त्यो पाइन्छ। व्यक्तिको प्रवेशलाई त्यो पार्टी नै प्रवेश गर्यो अथवा पार्टी नै मर्ज हो भनेर प्रधानमन्त्री जस्तो व्यक्ति उपस्थितिमा हुनु भनेको यो चाहिँ कलाविहीन नाटक भयो।
2072 सालमा संविधान जारी भएको केही दिनपछि माओवादी पार्टीबाट अलग भई भट्टराईले 2073 असार 28मा आफ्नो नेतृत्वमा नयाँ शक्ति पार्टी गठन गरे। माओवादीबाट अलग भएको 4 वर्षपछि 2076 वैशाखमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालसँग भट्टराईको नयाँ शक्ति पार्टीको एकता भएपछि जनता समाजवादी पार्टी बनाइएको थियो। त्यसको ठिक एक वर्षपछि 2077 वैशाखमा महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी राजपासँग एकता भई जनता समाजवादी पार्टी जसपा बन्यो। तर जसपा पनि 2078 जेठमा विभाजन हुँदा ठाकुर, राजेन्द्र महतो लगायतले लोकतान्त्रिक समाजवादी पार्टी बनाएका थिए। त्यतिबेला भट्टराई र यादव लगायत नेता भने पुरानै पार्टीमा रहे। तर उपेन्द्र यादवसँगको टकरावपछि भट्टराईले सो पार्टी छाडेर 2079 असारमा महेन्द्र राय यादवसँग मिलेर नेपाल समाजवादी पार्टी बनाएका थिए। त्यसपछि नेसपाले माओवादी केन्द्रसँग मिलेर केही स्थानमा चुनाव लडेको थियो। माओवादीसँगको चुनावी तालमेलपछि नेसपाले केन्द्रमा 2 तथा बागमती प्रदेश र गण्डकी प्रदेश सभामा 1-1 सिट जितेको थियो। तर अहिले आएर फेरि नेसपा विभाजित हुन पुगेको हो। पार्टी विभाजन भए पनि भट्टराईले वैकल्पिक शक्तिको राजनीतिलाई निरन्तरता दिने बताएका छन्। यो अवस्थामा भट्टराईको राजनीतिक यात्रालाई लिएर चासो बढ्नु स्वाभाविक हो। उनको आगामी राजनीतिक कदमबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। विश्लेषक डम्बर खतिवडा भन्छन्,
डाक्टर भट्टराईले वैकल्पिक धारमा नै म फर्किन्छु भनेर भन्नुभएको छ। अब त्यसले पनि धेरै ठुलो अर्थ किन राख्दैन भने उहाँले नयाँ शक्ति पार्टीदेखि अहिलेसम्म आइपुग्दाखेरि 10 वर्ष जसरी बिताउनु भयो त्यसले चाहिँ उहाँको विश्वसनीयतालाई चाहिँ त्यति गतिलो गरी स्थापित गर्दैन जस्तो मलाई लाग्छ। त्यसैले दुईटै एङ्गलबाट माओवादीतिर जाने साथीहरूको पनि खासै त्यति ठुलो अर्थ देख्दिनँ मैले, र उहाँले फेरि वैकल्पिक बनाउँछु भन्नेको पनि मैले खासै ठुलो अर्थ देख्दिनँ।
बौद्धिक र विकासमा भिजन भएका नेताको पहिचान बनाएका डाक्टर भट्टराईको दशकौं लामो राजनीतिक यात्रा उतार चढावपूर्ण छ। अखिल भारतीय नेपाली विद्यार्थी संघबाट राजनीति सुरु गरेका भट्टराई 2052 माघ 21 गते तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार समक्ष 40 बुँदे माग राखेर अघि बढेका थिए। 10 वर्षे सशस्त्र युद्ध र त्यसपछि शान्ति प्रक्रियामा आएपछि 2065 भदौ 2 गते दाहाल नेतृत्वको सरकारका अर्थमन्त्री भए। 2068 भदौ 12 गते भट्टराई प्रधानमन्त्री बनेका थिए। त्यतिबेला काठमाडौँको सडक विस्तार लगायत विकासका योजनाका कारण भट्टराईको निकै प्रशंसा भएको थियो। बदलिदो परिस्थितिमा भट्टराई अब कसरी अघि बढ्छन् र वैकल्पिक शक्ति बनाउने प्रयत्न कति सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको छ। न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन हिजो आदेश जारी गरेको हो। सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले ऐन अनुसार सम्बन्धन दिन आदेश भएको बताउनुभयो। रिट जारी भन्ने बाहेक संक्षिप्त आदेश नआएकाले पूर्ण पाठमा सबै कुरा विस्तृतमा आउने उहाँले बताउनुभयो। मेडिकल कलेज सञ्चालनका लागि सबै पूर्वाधार तयार पार्दा पनि सम्बन्धन नपाएको भन्दै बीएनसीका सञ्चालक दुर्गा प्रसाईले शिक्षा मन्त्रालय, काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायत सरकारी निकायलाई विपक्षी बनाई सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी भन्ने आदेश गरेको हो।
ललितपुरको ग्वारको फ्लाइओभर निर्माणको काम तोकिएको समयमा नसकिएपछि असारसम्म म्याद थप्ने तयारी गरिएको छ। निर्माणको काम 2080 फागुन 12 भित्र सक्नुपर्ने हो, तर निर्माण थालेको 2 वर्षमा प्रगति 50% मात्रै भएको छ। ठेक्का लगाउने निकायले कार्यादेश दिएको मितिबाट समयावधि गणना सुरु हुन्छ। सोही अनुसार निर्माणका लागि 2078 फागुनमा कार्यादेश दिइएको थियो। सो समयभित्र डिजाइन परिवर्तन लगायत कारणले काम सम्पन्न हुन नसकेको आयोजनाको भनाइ छ। ठेक्का भएको 13 महिनापछि डिजाइनमा समस्या आएपछि काम रोकिएको थियो। Engineering procurement and construction EPC model अन्तर्गत यसको ठेक्का गरिएको थियो। त्यसैले त्यसमा डिजाइनदेखि निर्माणको काम ठेक्का लिने कम्पनीले नै गर्नुपर्छ। निर्माणका क्रममा प्राविधिक समस्या देखिएपछि मुख्य काम रोकेर निर्माण व्यवसायीले डिजाइन रिभाइभको काम सुरु गरेका थिए। म्याद थप्नेबारे कुनै निर्णय गरी नसकेको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेश मान शाक्यले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आजको आधुनिक नेपाली महिला हुँ म। आफ्नो घर र सामाजिक जिम्मेवारी निभाउन पूर्ण रूपमा सफल छु। एक महिला सक्षम तब हुन्छन् जब उनी आर्थिक रूपमा बलियो पनि हुन्छन्। मलाई चिन्नेहरू वन्डरफुल लेडी भन्छन् मलाई। त्यसैले त म आफ्नो हरेक क्रियाकलाप सोची बुझी अघि बढाउँछु। लक्ष्मी सनराइज ब्याङ्कको वन्डर वुमन खाता खोलेर म मेरो भविष्य सुनिश्चित गर्दैछु। वन्डर वुमन सेभिङ्स खातामा छ 1 लाखसम्मको औषधि उपचार बीमा, 5 लाखसम्मको दुर्घटना बीमा अनि विशेष 5 लाखसम्मको घातक रोग बिमा पनि। लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
जाम कतै घुम्नलाई, book the flights and a nice hotel room मलाई। अनि यात्रा आरम्भ, we need a vacation at least एक महिनासम्म। काम साम बन्द, do what we want छ, cashless ई सेवा छ हामीसँग, discounts and cashbacks टोली सबै दङ्ग, लोगो हरियो भरियो लाइफमा रङ्ग। It's the season, don't need another reason. मेरो यात्राको साथीले दिन्छ freedom. It's the season, don't need another reason. मेरो यात्राको साथीले दिन्छ freedom. What?
Kantipur डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले जाजरकोट भूकम्पका कारण भत्किएका विद्यालय भवन पुनर्निर्माणका लागि आवश्यक रकम व्यवस्थापन गर्ने भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेटबाट शैक्षिक संस्थाका भवन पुनर्निर्माण गरिने अर्थ मन्त्रालयले जनाएको हो। अर्थमन्त्री वर्षमान पुन र शिक्षा मन्त्री सुमना श्रेष्ठ सहित दुवै मन्त्रालयका प्रशासनिक नेतृत्वबीच हिजो अर्थ मन्त्रालयमा भएको छलफलमा यस्तो सहमति भएको हो। भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम र बझाङमा गरी 700 भन्दा बढी विद्यालय भवन भग्नावशेषमा परिणत भएका थिए। छलफल लगतै अर्थमन्त्री पुनले चालु आर्थिक वर्षमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि विनियोजन भएर खर्च हुन बाँकी रहेको रकम विद्यालय भवन पुनर्निर्माणमा खर्च गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया ह्याकिङ षड्यन्त्रमा लाखौं अमेरिकी नागरिकहरू फँसेको अमेरिकाको सङ्घीय अनुसन्धान ब्युरो एफबीआईले जनाएको छ। चिनिया ह्याकरले लाखौं अमेरिकीहरूको अनलाइन खाता ह्याक गरेको एफबीआईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 7 जना ह्याकरले 14 वर्षदेखि अमेरिकीहरूको अनलाइन खाता ह्याक गर्ने गरेको आरोप लगाइएको छ। उनीहरूको बारेमा जानकारी दिनेलाई $1 करोड पुरस्कार दिने अमेरिकाले घोषणा गरेको छ। अमेरिकी तथा चीनका विदेशी आलोचकहरू, व्यवसायी एवं राजनीतिज्ञलाई ह्याकरले निशाना बनाउँदै आएको एफबीआईको ठहर छ।
अब खेल प्रसङ्ग। नेपालले T20 cricket सिरिजको दोस्रो खेलमा आज टेस्ट राष्ट्र आयरल्यान्डको ए टिमसँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र आयरल्यान्ड ए टिम बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। नेपाल आज लगातार दोस्रो जितको लक्ष्यमा हुँदा आयरल्यान्ड खाता खोल्ने योजनामा हुनेछ। यसअघि हिजो भएको पहिलो T20 खेलमा आयरल्यान्डको राष्ट्रिय टिमका 9 खेलाडी सम्मिलित टोलीमाथि नेपालले सहज जित हात पारेको थियो। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनमा नेपालले आयरल्यान्ड ए टिमलाई 6 विकेटले हराएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 6:18 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।